धर भातिया। ल यता नआउने अनि उता पौडी खेल्न जाने। ओइ ओइ ल गाइस भूत है, हामी चाहिँ भूत घरमा छौँ। मासला ओइ हेलो नमस्ते, welcome back to my YouTube channel. आज भने फेरि युट्युब च्यानलमा म ब्याक भइसकेको छु, हजुरहरूको साथमा आइसकेको छु र हजुरहरूको मोबाइलभित्र म पसिसकेको छु। अहिले भने चाहिँ हामी कहाँ आइपुग्यौँ त भन्दाखेरिमा हुपिल्यान्ड आइपुगेको छौँ। हुपिल्यान्डमा चाहिँ आज दाजुभाइ आएको मेरो प्यारो भाइसँग होइन। अनि सो यहाँभित्रको अब चहलपहल के कस्तो छ हामी हेर्नेछौँ। अनि यहाँभित्र छिर्नुभन्दा अगाडि पहिले हामी टिकट काउन्टर यता रहेछ, टिकट काउन्टरतिर जान्छौँ। अनि के छ के कति रहेछ प्राइस टिकट काउन्टरमा अब त्यो बुझ्छौँ होइन। अनि त्यसपछिको आजको हुपिल्यान्डको बवाल चहलपहलभित्र हेर्छौँ। अनि अरू भन्ने कुराहरू त यस्तै त्यस्तै हो, भित्रै पसेपछि थाहा भइहाल्छ सबै कुराहरू। दर्शकबिन अहिले भने चाहिँ हाम्रो टिकट आइसक्यो। अहिले भने चाहिँ हाम्रो कस्तो रहेछ भनेदेखि दुईजनाको चाहिँ 1500 भनेपछि एकजनाको 750 लाग्ने रहेछ। अब भने हामी सरासर गेटतर्फ लाग्दैछौँ। अनि अब भित्रको चहलपहल त भित्रै छिरेपछि थाहा हुन्छ। सो अब भने चाहिँ हामी यो क्यास ब्याग किन यति लिएको भने नि भित्र लकरलाई पनि चाहिन्छ अरे। अब लकरमा हाम्रो राख्ने त खास केही छैन होइन, तैपनि कता यता हो, पैसा पर्दैन हामीले टिकट पैसा पर्दैन।
कतिजना हुनुहुन्छ?
कस्तो ज्ञानी नाना हुनुहुँदो रहेछ है, पैसा पर्दैन भन्नु पहिले के लास्टै ज्ञानी नाना हुँदो रहेछ। अब हामीले भित्र यसले कति के के खेल्नु पाउँछ?
सबै पाइन्छ भाइ, तिनवटा पाइन्छ। भूतघर,
खानु पाइन्छ के?
खाना यो पैसा लगाएर त्यो खाने।
यही टिकटले खानु पनि पाइन्छ भनेर नि। ल ठिक छ, ल ठिक छ। यो एउटा हल्का रमाइलो जोक मात्रै हो होइन। फोटो काउन्टर लकर तल हो के, तल स्विमिङ गर्ने ठाउँमै हो, त्यहाँ चाहिने हो। सो अहिले भने चाहिँ हामी हुपिल्यान्डको भित्र छिरिसकेका छौँ। अब भने हाम्रो नजराहरू चाहिँ यहाँभन्दा पनि अझै तल स्विमिङ पुलतिर बवाल हुनेवाला छ होइन। अनि हेर्दै जानु होला, आज बवालै गर्दैछौँ दाजुभाइ। सो रमाइलो छ, तर मलाई होइन अरू सबै चाहिँ खेल्न ठिक लाग्छ, यो यस्तोहरू चाहिँ मलाई लास्टै उ लाग्छ कि लास्ट टाउको दुखेर आउँछ यस्तो खेल्दा चाहिँ। खेल्दाखेरि चाहिँ मजा हुन्छ, अनि भरे चाहिँ लास्टै तनाव हुन्छ के होइन। आज फेरि भाइलाई पनि कति उ गर्ने यार, हिजो पनि 1000 रुपियाँ खाजा ठगेको, आज पनि फेरि टिकटमा पनि 1500 गइसक्यो। भाइको खर्चले यसपालि म काठमाडौँ घुम्दैछु गाइज है। अब के गर्ने, गाउँबाट आएको मान्छे छैन गोजीमा सुको होइन। अनि भाइको खर्चले यसपालि काठमाडौँ डुलिँदैछ। सो हुपिल्यान्ड पनि आज भाइ को फुर्सद टाइम रहेछ, भाइले अब छप्प तलब थापेको थियो तर भाइको तलब सकिने भयो आज यार, यस्तै छ। सो अब भने चाहिँ हामी सरासर जान्छौँ तल स्विमिङ पुलतिर है त।
गाउँघरमा खोला नाला थङथङ बगिरहेछ। त्यो भनेको सिधैमा अर्ग्यानिक र नेचुरल। यो चाहिँ हामी पैसा तिरेर खेल्दैछौँ।
चहलपहल है बवालै छ। अनि अब यहाँनिर चाहिँ हामी बवाल खेल्न पर्ने हुन्छ। यता हेर्नुहोस् त, यता बवाल छ होइन त। आयो अब बवाल हुनेवाला छ। भाइ तपाईँ यस्तो गर्नु कि यहाँ राखेर लाइन बस्नु ल, म यो खेलेर आउँछु एकपल्ट। ल भिडियो गरिदिनु त, यहाँ राख्नु आउनु न, यहाँबाट तल झर्नुपर्छ क्या, यहाँबाट खिच्नु न, यहाँबाट आउनु न,
आइहाल्छ नि, ल जानु, ल झर्नु।
यहाँबाट झर्छु ल। तल कोही छैन होइन?
छैन छैन, झर्नु न, उधिँदै झर्दा पनि हुन्छ।
चढेर मरिहालिन्छ नि। जाउँ त, जाउँ।
जाउँ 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 जाउँ। ऊ तल्लोपट्टि अरुण दा आउनु हुँदैछ। आयो आयो आयो।
ल ल ल हुन्छ, यत्रो लाइन छ, टाइम लाग्छ, त्यत्रो लाइन छ, टाइम लाग्छ। फेरि यो लिएर झर्ने हो। जानु जानु, गयो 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 गयो।
म चाहिँ अब भिडियो गर्दै झरेँ त, ज्यास के होस्
हुने कि
होइन। ल अब भने चाहिँ हाम्रो पालो आउन आँटेको छ। अब एउटा गएपछि हाम्रो पालो आउनेवाला छ। आहा, ल पसौँ है त, अब हाम्रो सुरु भयो है त, होइन? हो गए, तान तान्नु तान्नु, ल जाऊ है जाऊ है, झर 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 झर। चढिदिउँ चढिदिउँ, ल छिर्दिउँ।
जेसुकै होस्।
ए चल्दै भाइ ल। कहाँ छिरो कहाँ? चस्मा झऱ्यो, चस्मा चस्मा झऱ्यो यार मेरो। ओ चस्मा झऱ्यो त।
कन्डो कोरिएर मऱ्यो।
ए ओ चस्मा झऱ्यो माथि यार। ए कन्डो कोरियो अरे। आए
खेल्छ कन्डो कोरिएर झन्डै मऱ्यो त।
तपाईँ धेरै गरौँ रहेछ नि त। ल त दर्शकबिन, अहिले भने चाहिँ हामी बब्बाल उडेर आइसक्यो।
त्यसपछि
अब भने ऊ माथि, अब माथि जानुपर्छ माथि। ल अब फेरि हामीले यो लिएर जानुपर्ने हुने रहेछ यहाँबाट। अब एउटा बोकेर जाउँ, अलि उता उता जाउँ, म फोर्न लागेको। फेरि हाम्रो यहाँ पालो आउन आँटेको छ। अब यतै रेडी अवस्थामा। अनि अब हामी फेरि यो ट्याक्क यहाँ राखेर यहाँ बस्नुपर्ने हुन्छ। आम्मामा कालो दुलोभित्र पसिँदैछ है त अब। ल है त जाउँ त। ओहै कालो दुलोभित्र गयो गयो, अब गयो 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 गयो।
यस्तो बवाल भयो स्विमिङ पनि यति दामी गरियो होइन। अनि म चाहिँ सरर यो चिप्लोटी खेल्दैछु। अनि यो चाहिँ मलाई लास्ट मजा लाग्छ क्या खेल्नु चाहिँ। अनि किनभने हामी चाहिँ यो साउन्ड म्युट गराइयो भनेपछि म्युजिक बजिरहेको छ, त्यही भएर चाहिँ यो साउन्ड गराइयो। अनि भाइ चाहिँ यो मेरो भिडियो खिच्ने मात्रै फेरि मस्त होइन, अनि जो रमाइलो तरिकाले दाजुभाइ बस्छु। अनि यतातिर चाहिँ भाइ चाहिँ फेरि बच्चा जस्तो टाइपको क्या, ऊ चाहिँ पौडी खेल्नु नआउने नि त, अनि बच्चाकोमा खेल्नु जाऊँ न भन्दै अनि बच्चाकोतिर चाहिँ अनि खेल्नु गयो। अनि फेरि भाइलाई क्या देखिरहेको कि यस्तो हेर्दाखेरि बच्चै टाइपको देखिरहेको केटालाई पनि होइन।
पछाडिबाट ठोकिदियो हो कि? आमामा
अनि त्यो जे होस् त्यस्तै तरिकाले खेलिदिइरहेको थियो नि त।
ए ल ठिक छ, ल ल जा।
अनि त्यतिको चाहिँ अब जे होस् यस्तै भयो भन्नुपर्छ। अब यतातिर रमाइलो दृश्यहरू हेर्दै रमाइलो तरिकाको रमाइलो गफगाफ गर्दै दाजुभाइ फेरि अनि अब हाम्रो अन्तिम अन्तिम अवस्था आइसकेको थियो। अनि त्यही भएर चाहिँ हामी अन्तिम चरणतिर थियौँ, अब चाहिँ निस्किनुपर्छ है भाइ दाइ भन्ने सल्लाह गरिँदै थियो। अनि त्यही भएर हामी चाहिँ एउटा फोटो खिचिहाल्यौँ क्या।
अहिले भने चाहिँ गाइज हामी चट्ट अब तलतिर चाहिँ म्युजिकको कारणले गर्दाखेरि कपिराइट लाग्ने भएर म तलतिर राम्रोसँग भिडियो गर्नु पाइएन। अब भने चाहिँ हामी निस्किँदैछौँ। अब यहाँ माथितिर थोरै थोरै घुम्नुपर्ने ठाउँहरू र खेल्नुपर्ने ठाउँहरू छ, तर खेल्नु चाहिँ नखेल्ने, खेल्दाखेरि चाहिँ भरे रिग्रेट फिल हुन्छ कि टाउको दुख्छ यस्तो खेल्दाखेरि मेरो होइन।
अनि भाइको पनि त्यही रहेछ। अब भने चाहिँ हामी एकछिन यहाँनिर यो के भन्छ, यहाँनिर घुम्ने ठाउँ छ क्या, के भन्छ अब त्यहीँ गएपछि त हुन्छ।
पार्कर।
तर हामी त्यतातिर जान्छौँ है त।
ल साथीहरू, अब चाहिँ हामी हाम्रो घुम्ने डेस्टिनेसनमा दादासँग जाँदैछौँ। अनि दादाको फोनबाट चाहिँ मैले फेरि खतरा गरिदिँदैछु। दादाले चाहिँ माइक पनि किन्नु भएको रहेछ है, पानीले भिजेर पनि लोत खतरा। महिना मरेपछि एकचोटि गर्मीमा त पौडी खेल्नै पर्छ अरे, त्यो खेलेको। अब अगाडि चाहिँ दादाको कपाल खतरा छ नि फेरि, अरुण चामलिङको कपालै
र लाएर हामी चाहिँ अब लाग्यो है त दर्शकबिन। अब भने हामी चाहिँ घुम्दै घुम्दै अब जङ्गलको बाटो अब अगाडि पनि जाँदै हुनुहुन्छ मोज गर्दै। अब हामी पछि पछि छौँ। ए ढ्वाक ढ्वाक गर्छ त यार।
प्लास्टिक रहेछ नभए त फेरि गयो त। त्यही भएर यो चाहिँ प्लास्टिक रहेछ है साथीहरू, आफ्नै गतिमा धिमी जाँदो रहेछ। अनि त्यही त यहाँ आफ्नै गतिमा आफ्नो गन्तव्यमा द्रुत गतिमा जाँदैछौँ।
जाँदैछौँ जाँदैछौँ।
गाउँमा भने त ल ल ल ल
खोइ यो चराहरू कराउँदै त कराउँदैन त नि, बिग्रिसकेछ।
कराउने कराउँदैन,
कराउँदैन यार, च्या च्या गर्दै यसो यसो कराउँथ्यो, चल्थ्यो पनि अलिअलि, सब बिग्रिसकेछ यार।
हाहा गरिदिएको कराउँदैन। अब त्यो डाइनोसरलाई कराउला,
कराउँथ्यो।
डाइनोसर,
ए यो अहिले हेर्नु मात्रै पर्छ, यिनीहरू नकराउने रहेछ यार। अहिले
ए डाइनोसर तिमी कराइदेऊ न हौ।
चल्थ्यो पनि हौ यताउता। खै त
अब यो
ऊ यहाँनिर माइकहरू चाहिँ उ त्यहाँ राखिदिएको छ के होइन, कराउँथ्यो। खोइ त यो
त्यो ख्याल लागेर बिग्रिसक्यो होला। त्यहाँ झिलिमिली बल्छो रहेछ नि त उता हेर्नु।
बिग्रिसक्यो जस्तो छ। अह सब बिग्रिसकेको छ यार,
उड्दै आयो
अनि भएन यो चाहिँ,
ए त्यो तपाईँहरूको गाउँको त्यो बाजेले गीत गाएको याद आयो, लीलै हो होइन, फुल ताबु खिचौँ लाउने बा माया लै लै आऊ फोटो खिचौँ
भुएन है भएन। हुर हुर। ल ठिक छ।
वनको ढलेसो। तर खतरा गाउने बुढाले क्या फिल्ममा गाइदिएको त्यो दिन यार।
ल यो चाहिँ कराउँदै रहेछ, यो चाहिँ चल्दै रहेछ यार। ओहो के हो यसको नाम के हो
खतरा कराइदिन्छ नि त्यो उनी हो गैँडा होला हेर्नु त के के हो
क्या, अगाडि भालेको जस्तो पनि छ यार।
त्यही त पल्लोको लागि पल्लो।
हो कर।
सबसे धेरै को मिसिङ छ थाहा छ? भाउजू मिसिङ।
हो है।
क्याम्के गएको याद आउँछ भाउजू, miss you a lot, love you, आफ्नो ख्याल गर्नु होला। अनि जहिले कमेन्टमा भन्थेँ त्यो ठुलो भारी नबोक्नु होला है, नजिकै छौँ हामी, तपाईँ को हो, तपाईँ भारी बोक्ने क्यापेसिटी को हो भनेर कसैलाई तपाईँले प्रुभ गर्नु पर्दैन। पहिलादेखि देखिरहेको हो वर्षदेखि। अहिले एकदमै क्रिटिकल सिचुएसन छ, डेन्जर हुन्छ, त्यो नगर्नु होला, पछि तपाईँको पालो छँदै नै छ, त्यो नि हो होइन। म जहिले भाउजूलाई कमेन्टमा भनिरहेको हुन्थेँ नबोक्नु नबोक्नु भनेर, भाउजूले इग्नोर नगरे पनि गाउँघरको च्यालेन्जेसहरू हो, she have to face it, but when facing challenges also she have to be very careful because it's dangerous होइन। त्यो सिचुएसनमा त्यति धेरै ह्याप्पी मोमेन्ट होइन, भाउजूलाई सधैँ मिस you छ होइन।
ओके ल
हामी अब मङ्सिरमा सायद गाउँ आइन्छ, त्यतिखेर त आइ पनि सक्छ नौलो पाहुना।
यो कराएन फेरि यार।
ऊ पल्लोले थुत्ना गर्दैछ हेर्नु, पल्लोले थुत्ना गर्दैछ हौ। ऊ
ए ल ठिक छ है, ल ठिक छ।
डाइनोसरको अन्डा
आइपुग्यो है, आइपुग्यो। ओ डाइनोसर खोइ अन्डा, यो चाहिँ डाइनोसरको अन्डाहरू होला होइन?
ढुङ्गै ढुङ्गै
के डाइनोसरको अन्डा गाइज? के डाइनोसरको त बच्चा हुन्छ होला अन्डा होइन?
होइन, डिममा नि हुन्छ, डिममा हुन्छ नि।
हो र?
जुरासिक पार्क, जुरासिक फिल्ममै त्यही त नि त।
ल ठिक छ। यहाँ चाहिँ जे होस् सबै खेलेर आइसकेपछि यहाँनिर चाहिँ यो खेल्नलाई मजा आउँछ, यो डुल्नलाई एकछिन भए पनि।
ए उहाँ कराउँदो पो रहेछ, सुन्नुभयो? ऊ कराउँदो त्यता त सेन्सर राख्ने रहेछ कि।
सेन्सर ऊ त्यहाँनिर
ए त्यही त, एकदमै नाइस छ है, ल हेर्दा चुस्त दुरुस्त छ।
गतिलै छ है माल। अब भने चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ।
दाजु माझी दाजुले हामीलाई तानिदिनु हुँदैछ एकदमै।
ल
घोडा बिस्तारै।
धन्यवाद। ए ए ए हट्यो त है।
ल
ल ठिक छ दर्शकबिन, अब भने चाहिँ हामी
खाजा खानुपर्छ,
के गर्छौँ? ए खाजा हाम्रो झोलासोला पनि माथि राखेर आएको छौँ है, सबै माथि राखेर आएको छौँ।
खाजा खानु बाँकी छ। झोला हेलमेट सबै छ।
यो एक राउन्ड यो चाहिँ खेल्ने त शीतल हावा दिन्छ
त्यो घुमाउनु मेरो टाउको दुख्छ हजुर खेल्ने
होइन। यो चाहिँ यस्तो यस्तो मात्रै पार्छ क्या, ऊ त जस्तो पार्दैन। तिनीहरू चाहिँ खत्तमै लाग्छ मलाई।
टाउकै दुख्छ नि त हौ दाजु यार।
होइन यो दुख्दैन, यो चाहिँ
तपाईँले आज मलाई सब खेलाउनु भयो मैले।
यहाँ आउनु, यो होइन अरू नखेल्ने, यो चाहिँ खेल्ने हो क्या।
यो लास्ट है त, यो लास्ट खेल्ने अनि नजाने।
यो लास्ट हो यो। अँ
परबाट गरिदियो, परबाट छ ल।
एकछिन पखौँ, हामी आउँदैछौँ, चालु नगरौँ। चालु गऱ्यो भने अहिले यहाँ तनाव हुन्छ। जाम जाम छिटो, चालु गर्न आँटे जस्तो छ, मान्छे भरिसक्यो जस्तो छ यार।
अटिन्छ।
जाम जाम,
काखमा राख्न केही हुन्न।
आउनु आउनु।
मिल्दैन।
मिल्दैन
अङ्किता आऊ खेल्ने।
कहाँ छ, दुईवटा सिट पछाडि होला।
यता सबै भरि।
ठिक छ, ल ठिक छ, ल ठिक छ, ओके।
ल ठिक छ।
बवाल हान्नुपर्छ।
ल बवाल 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 है। यहाँ ट्याक्कै रहेछ ल।
यहीँ रहेछ दाजु, यहीँ बस्दिनु।
अँ झाक्ने पानी पानी रहेछ नि त नि फेरि।
केही हुँदैन अब।
तेरिका
ल
माया झाक्ने अनि भयो भरको लुगा भिज्ने हो नि त नि।
त्यो त अब भिज्ने भइगयो नि। यो छाप्दोरी त रहेछ नि, घाँसको भ्यारीलाई त पुटुक्क लड्यो भने लडिगयो नि। पछि जानु
वाउ, अब दर्शकबिन यो लक गरौँ। आयो ल एक ल अब लक भइसक्यो दर्शकबिन। अब हामी पलायन हुन आँट्यौँ।
बस्नु त बसिङ
ल ठिक छ।
कालो रालो गर्छ होइन,
अँ यस्तो यस्तो यताउता चुइँ चुइँ च्याँचुइँ पारिदिन्छ हौ।
माथि लगेर सपोता छोडिदियो भने त
चलो ल है, सुरु भयो सुरु भयो,
बिस्तारै बिस्तारै
ल सुरु भयो दर्शकबिन। अब हामी लाग्यौँ तलतिर पनि
बिस्तारै। यसको त सबै खिया खाएको छ क्या, चरारा गर्छ त।
पानी परेर नि। ल दर्शकबिन यस्तै छ यस्तै छ। ल उठ्यो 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 है उठ्यो। ल ल ल ल ल है ल है।
बिस्तारै मारे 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 मारे
आयो
भयो भयो, रोक्नु रोक्नु।
गयो है गयो, लगाइदियो। मारो है मारो, ल
गुरुजी बिस्तारै
ठोक्यो है ठोक्यो।
बिस्तारै गरौँ हौ गुरुजी मरियो।
छोयो है छोयो, ल है
डोरी चुट्टिन्छ हौ, बिस्तारै गर। डोरी चुट्टिसक्यो,
चुट्यो है चुट्यो,
डोरी चुट्टियो, तेरो लठारो धरेछ नि। ए डोरी चुट्टिन्छ, बिस्तारै गर।
चुट्यो।
अब चाहिँ मरे
बुढी निस्क्यो। भन लठारो चुटिन्छ, बिस्तारी गर। ए बिस्तारी गर है, तेरो लठारो चुटिन्छ।
ए डाँडै काटे
जिन्दगी
यसकैमा झाक्ने।
मऱ्यो है, मऱ्यो छोरी चेली माफ गर्नु होला, निक्ल्यो है मुखबाट।
भन लठारो चुटिन आँटिसक्यो, बन्द गर।
छुट्टो छुट्टो।
भन लठारो चुटिन आँटिसक्यो। तिमीहरू त लठारो त रहेछ नि यहाँ। रोकु रोकु। यो त
ल ठिक छ, ल ठिक छ।
दाइले योचोटि मलाई फसायो, चल्दैन भन्नु पर्थ्यो नि, यसरी म खेल्दिनँ नि यार।
कहाँ
मेरो त सासै टुङ्गेको त हौ।
दामी छ त, कहाँ हाम्रो पालो आयो?
यसको लठारो त ठिक छ नि। होइन दाइ, ऊ त्यहाँ पुग्दाखेरि चाहिँ सफा त ओह्रालो झर्दा त म त पछि गएँ भन्ठाने नि हौ। अब त म केही खेल्दिनँ।
ल जाउँ त। ल
अनि यो पिङको लठारो त रहेछ थियो, यत्रो जान पुगेर यहाँ।
पिङको लठारो
यो त ज्यान मार्दो रहेछ त, मेरो स्वरै सुक्यो
सुकेकै हो। ल मजा आयो,
एकचोटि त माथि नि पुऱ्यायो नि त हौ।
ल मजा आयो। ल
ए यसको लठारो जात्ने बेला हो मान्छे चरारा मात्रै गर्छ, यसको लठारो चुट्टिन्छ। म खेल्दिनँ अबदेखि।
ल ठिक छ दर्शक इन्जोय, रमाइलो भयो, रमाइलो गरियो र अरूलाई पनि रमाइलो दिनुभयो मेरो भाइले।
बासेको मेरो त उनी भएको नि त हौ।
सो इन्जोय।
होइन अन्त यो त कसम होला, यो त त्यसको त कै लठारो चुटेको जस्तै यार।
होइन र, दामी छ त होइन र, तर पिङको लठारो डरै रहेछ होइन त।
गाली नगर्नु पर्यो भने गाली निस्किगयो मुखबाट। आमामा हो, मैले जति रमाइलो कसले गर्यो होला यार।
यहाँभित्र चाहिँ के हो? जाउँ त भूत हेर्नु, भूत हेरे, भूत रहेछ यार।
टिकट त्यहाँ त पे गर्नुपर्छ भन्नु हुँदै थियो भूत घरमा त।
कति रुपियाँ
जे भए पनि नहेर्ने, टाउको दुख्छ हौ दाइ।
सोधौँ न, हेरौँ न भूत पनि कस्तो हुँदो रहेछ।
Excuse me.
आउनुहोस् आउनुहोस्, भूत हेर्नुभयो? कस्तो रहेछ भूतभित्र? राम्रो? भूत पनि राम्रो हुँदो रहेछ।
फेरि रिचार्ज ऊ छोड्नु त, डाटा छोड्नु
ल ठिक छ। डाटा रहन्छ, पहिले हेरिहालौँ न, अहिले आएर दिउँ।
हुन्छ है, भनिदिनु न त्यति।
ए ल ठिक छ। ए अँध्यारो छ त भित्र त नि, फेरि
ल हेर्नु न म लाइट दिनु।
लाइट धेरै नबाल्नुहोस्, रमाइलो देख्दैन है। एक राउन्ड आएर उता ढोकाबाट आउनुहोस्।
लाइट चाहिँ मार्नु पर्यो।
सही छ।
ल हामी अँध्यारो कोठाभित्र पस्यो है।
ए कङ्कालजी
अह खोइ चल्दैन त यो,
चल।
चल्दैन त नि। ओइ
भूत
ओइ
अब ग्रुपै जाँदा केही हुँदैन, कति जान्छ?
चल्दैन त यार भूतहरू। ओइ जाउँ है दर्शक पनि, भूतलाई त म उल्टो जिस्काइदिन्छु के। कता हो मा झाक्ने
छैन यहाँ, हामी काली खेलाउने मान्छे भनेको सेकुवाको ऊ रहेछ त स्टाइल।
के लुकेको छ क्या?
बिस्तारै है, सामान छुन चाहिँ मिल्दैन है काहीँ सरहरू।
हस् हस् हस्।
ल हेरेर मात्र आउनु, त्यहाँ लाइनबाट चल्यो भने त सबै फेरि।
खोइ कता हो? ए यता रहेछ यार। भोलि कता हो कता भइदिएर यार।
टाउको पो कराउनु थाल्यो।
ओइ मा झ्याक्ने
ए यसो पो हो कुरो, को हँसिया है।
साँच्चै बनाएकै रहेछ यतिको है। ओ भूत, ओइ ल गाइस भूत है, हामी चाहिँ भूत घरमा छौँ, भूत हेर्दैछौँ। त्यता हड्डी सड्डीहरू पनि रहेछ।
फ्रिजलाई चाहिँ मसान घाट बनाएर
ओहो ल गाइस हामी चाहिँ भूत हेर्दैछौँ, तर खासै मलाई अब यो के है, हामीलाई के डराउने, केटाकेटी डराउनु राखेको हो कि, तर मलाई पनि डराए। ए खोइ यति हो होला भूत।
ए
ओइ यता पनि रहेछ मा झ्याक्ने यार। ओइ साला महासाला
सरप्राइज, खतरा सरप्राइज।
तर्स्यो नि महासाला यार। ओइ अब यार साँच्चै एक्लै आयो भने त डर लाग्ने रहेछ है।
एक्लै आउँदा डर लागिहाल्छ।
आमा यार तर्सिँदो रहेछ।
डर भन्दा पनि तर्सिँदो रहेछ कि।
डर त के लाग्छ र, यो जाँठो हड्डी अहिले म खाइदिन्छु, चुसिदिन्छु।
खाइदिन्थ्यो।
कराउँदैछ यार।
ल हेरिँदो रहेछ।
आमा ल हामी चाहिँ भूत हेर्दैछौँ।
तर सरप्राइज चाहिँ मिठो दिएको हो क्या।
यहाँनिर चाहिँ ओहो यता झन् खतरा छ क्या
ए माकुराको जाली, मसान घाट,
बनाएको हो कि त्यो। ल यस्तो छ है दर्शक पनि, हामी चाहिँ भूत हेर्दैछौँ।
भूतघाट,
अझै बच्चाहरूसँग आउनु पाएको भए रमाइलो हुन्थ्यो क्या,
बच्चा बच्चीहरूले
बच्चाहरू नै रहन्छ। आमामा यस्तो रहेछ है दर्शकबिन, यहाँभित्र चाहिँ बबाल हेऱ्यो। अब यति रहेछ, सकियो। ओहो यहाँ रहेछ फेरि भूत अर्को। आमामा
हरर फिल्ममा देखाउने
भूत। ल खासै रहन्छ, सक्यो गाइस।
मसान घाटबाट।
तर त्यहाँ चाहिँ तर्साइदियो क्या एकपल्ट, म अर्कै उमाइरहेको थिएँ कि उसले खतरा करायो त।
ए त्यो
कता हो?
यति नै
अझै रहेछ यार,
यता हिँड्नु न, टेबल बनाएको रहेछ।
यतै हो। ओइ यो पनि चल्यो यार। आमामा चल्यो यार।
हो हो हो।
आमामा यो पनि चल्यो यार। यो चाहिँ खतरा बनाएको छ यार। खायो
अहिले बेसी खायो हाम्रो
साला यार, तर्सायो नि त यार एकछिन।
थाहा थिएन अरे, दुईचोटि पऱ्यो पनि सरप्राइज।
ओ भने थाहै नपाइ उठ्यो क्या, सरप्राइजिङ भयो क्या यो चाहिँ। गाइस तर्सिन्छ, तर्सिँदो रहेछ है मामाका कालिँदाखेरि। ल गाइस भूत हेरेर निस्किसक्यौँ अहिले भने चाहिँ।
200 रुपियाँ चढाइहेर नि।
200 रुपियाँ चट यतिमा, यति गरेपछि।
त्यहाँ पुग्दाखेरि त म कम्ती तर्सेँ होइन, यतापट्टिको बहिनी कति डराएर आएको थियो, म कराएको कराएकै डराउने ऊ हाँसेर जान्छ त्यस्तो।
हो ए ल त गाइजहरू, अब भने चाहिँ हाम्रो अन्तिम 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 भन्दा नि अन्तिमै भइसक्यो। ल बाई बाई, आउँछौँ।
बाई बाई भाइ, फेरि पनि आउनु होला। कस्तो भयो?
बबाल दामी रमाइलो भयो एकदमै।
1800 पुऱ्याइयो।
ल त दर्शकबिन सबै फर्किनु हुँदैछ, सबै भए जति। पार्किङमा भाइ चाहिँ बाइक दिनु गएको छ, अनि सबैजनाहरू पनि फर्किँदै हुनुहुन्छ। अब सबै घर जाने दरबारमा हुनुहुन्छ। अनि लगभग लगभग धेरैजना चाहिँ गइसक्नु भएको छ। अब जस कमी मात्रामा रहेको छ, अब साँझ पनि परिसकेको छ नि त। अब भने चाहिँ हामी सरासर घरतिर लाग्नुपर्ने हुन्छ है त। भाइ कस्तो लाग्यो?
एकदम बबाल लाग्यो दाइ। हामी आज सकि नसकी भए पनि त्यो पिङहरू खेलियो।
ल ठिक छ।
मेरो पिङको प्रस्तुतिमाथि गाली नगर्नु हुन अनुरोध गर्दछु साथीभाइहरूलाई। मिसीको छेउ
हल्का रमाइलो हो क्या त भनेको।
त्यही त, एउटा त छेउको बुनुलाई पनि माफी मागेको छु है साथी दर्शकबिनहरू, मैले गाली गरेको चाहिँ होइन।
ओके।
मेरो चाहिँ फेरि अलिक साह्रो पऱ्यो कि गाली गरी पठाउने बानी छ साथीभाइहरू हुँदाखेरि, त्यही भएर हो दर्शकबिनहरू। अनि मेरो दाइको च्यानललाई कति धेरै माया गर्नुपर्ने छ तपाईँहरूले, अझै धेरै सब्सक्राइब गरेर अझै धेरै अर्निङ गरिदिनु पर्ने छ दादाको च्यानलमा। किनभनेदेखि दाइहरूकोमा नयाँ पाहुना जुनियर अरुण या त जुनियर सबिनाको छिटै आगमन हुँदैछ। त्यो आगमनको निम्ति, पालन पोषणको निम्ति पनि तपाईँहरूले एकदमै च्यानलमा चाहिँ हेरिदिनु पर्ने हुन्छ। त्यो हेरेर चाहिँ दाइ र भाउजूलाई अझै पनि भिडियो बनाउने प्रेरणा तपाईँहरूले जगाइदिनु पर्ने हुन्छ होइन। भाउजूको च्यानललाई पनि तपाईँहरूले अरुण दाईकोमा लिङ्क छ होइन, गएर हेरिदिनु पर्ने हुन्छ दर्शकबिनहरू। किनभनेदेखि दुईजनाले बेतोड मेहनत गर्नु हुँदैछ है साथीहरू, सानो मोबाइलदेखि सुरु गरेको होइन।
मेरो तर्फबाट त सधैँभरि सहयोग, माया र सम्मान त सधैँभरिको लागि छ उहाँहरू दुईजनालाई त भन्नै पर्दैन मैले। तै पनि तपाईँहरूबाट पनि धेरै आशा छ, भरोसा छ, धेरै धेरै माया गरेर रुचाइएको जोडीहरू हुनुहुन्छ होइन। अरुण चामलिङको भ्लगलाई चाहिँ एकदमै माया गरिदिनु पर्ने हुन्छ तपाईँहरूले। यो प्रेम, सम्मान र हौसलाको लायक हुनुहुन्छ उहाँहरू दुईजना है। मेहनत पनि 2-3 वर्षदेखि दह्रै गरिराख्नु भएको छ। हाम्रो 1 वर्षको दोस्ती एकदमै राम्रो भएको छ। अनि एउटा कुरा चाहिँ अब मजाले भिडियो हेर्नु भने त थाहा हुन्छ, सबै भिडियो हेर्दा त्यो कमेन्टमा गाली चाहिँ नगरिदिनु होला, किनभनेदेखि यो 30 मिनटको भिडियोमा देखेको अरुण चामलिङ र सबिना चामलिङ त्यस्तो हुनुहुन्न। तपाईँहरूले म जस्तो मजाले दोस्ती गर्नुपर्ने छ, if you want to know होइन। उहाँहरू दुईजनालाई चिन्ने, बुझ्ने र जान्ने हो भने चाहिँ अरुण चामलिङ र सबिना चामलिङलाई नजिकबाट तपाईँहरूले निहाल्नु पर्नेछ। अनि मात्रै तपाईँहरूले उहाँहरूको कस्तो मान्छे हो, उहाँहरूको नेचर कस्तो छ होइन, बानी बेहोरा कस्तो छ, त्यो तपाईँहरूले चाल पाउनुहुनेछ दर्शकबिनहरू। अब यसरी यहाँ बोल्दै गएपछि भावनामा बहकेर बोलेको बोलेको गर्छु, दादाको भ्लग फेरि म घन्टै पुर्याउँछु।